बहस परिवर्तनको।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, विभिन्न 7 राजनीतिक दलबाट 166 जना सांसद र थप 3 जना स्वतन्त्र सांसदहरू गरी कुल 169 सांसदको समर्थनमा यति बेला प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका छन्। देउबा, प्रचण्ड लगायतले नेतृत्व गरेको पुरानो सत्ता गठबन्धन 15 वर्ष टिक्छ भन्दै गर्दा एक्कासी काँग्रेस प्रतिपक्षमा बस्नुपर्ने गरी नेपालको राजनीति एकाएक किन मोडियो भन्ने बारे कुरा गर्न आज हामीले नेपाली काँग्रेसका नेता सुवास कुमार पोखरेललाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ नरेन्द्रजी, एकदम ठिक छ।
सन्चै राम्रो हुनुहुन्छ नि? अब 15 वर्षसम्म एक पुरानो सत्ता गठबन्धन जान्छ, देउबा र प्रचण्डको नेतृत्वको जुन सरकार बनेको थियो त्यो 15 वर्ष टिक्छ भन्दै गर्दा एकाएक 15 दिन पनि नटिकन भत्ताभुङ्ग भयो र एमाले र माओवादी सहितको अहिले सरकार बनेको छ। काँग्रेसलाई धोका भयो नि त।
काँग्रेसलाई धोका दिइयो, धोका भएको होइन, आफै भएको होइन, काँग्रेसलाई धोका दिइयो। धोका दिनुको कारण चाहिँ के थियो भने त्यो त कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीको संसारको फिलोसफी के हुन्छ, तिनीहरू आफ्नै विरोधीहरू, पार्टीभित्रका प्रतिस्पर्धीहरूलाई विरोधी देख्छन् र आफ्नै साथीको पनि वध गर्छन्, हत्या गर्छन्। हत्याको श्रृङ्खलाबाट उदय भएको संसारको कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन म भन्दिनँ, संसारको कम्युनिस्ट आन्दोलन, चाहे त्यो माओ सेतुङले गरेको, चिङच्याङले गरेका हत्याहरू हुन्, चाहे गोर्बा के अरे यो के अरे लेनिनपछि स्टालिनले गरेको हत्या चाहिँ हत्याहरू नै किन हुन्। त्यो हत्याको श्रृङ्खलाबाट उत्पत्ति भएको संसारको कम्युनिस्ट आन्दोलनले यहाँ त धोका मात्रै दियो नि त, हत्या त दिएको छैन नि। हत्या त हिजो 17,000 मार्ने, 15,000 मार्ने, 12,000 मार्ने काङ्ग्रेसको कार्यकर्तालाई हत्याकै श्रृङ्खलाबाट सुरु भएको हो। हामीले यसलाई निर्मम समीक्षा गरेनौँ। हामीले शान्तिका नाममा, लोकतन्त्रका नाममा र गणतन्त्रका नाममा कैयौँ हत्याका अवशेषहरू, हत्याका श्रृङ्खलाहरूलाई अनुमोदन गऱ्यौँ। त्यो अनुमोदन गर्दै जाँदा धोका दिनु, षड्यन्त्र गर्नु, बदमासी गर्नु राजनीतिको आज त थेसिस भयो नि, होइन? त्यस कारण आजको राजनीतिक थेसिस लोकतन्त्र भनेको त नैतिकतामा, अहिंसामा, होइन? तपाईँले भने जस्तो हाम्रो सांस्कृतिक धरोहरहरू, स्थानीयताको प्रधानतामा लोकतन्त्र बाँच्छ। स्थानीय स्वामित्व लिने, स्थानीय हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्ने, स्थानीय पुँजीलाई प्रवर्धन गर्ने, स्मल is beauty. लोकतन्त्र भनेको त सानो सानो इकाइहरूमा जाने चिज हो नि। तर यहाँ के गरियो, ती सबै कुराको निर्मम के गरियो, हत्या गरियो। सबै चिज सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा। र तपाईँले राजनीतिलाई कहाँ लानुभयो भन्दाखेरि बैमानी, षड्यन्त्र। महाभारतमा बैमानी मात्र हुँदैन, शान्ति पर्व भन्ने छ। शान्ति पर्वमा शान्ति कसरी इस्टाब्लिस हुन्छ, शान्तिको स्थापना कसरी हुन्छ? राजनीतिको उद्देश्य भनेको शान्ति र सभ्यताको उत्पत्ति गर्ने चिज हो। त्यसका निम्ति नैतिक बन्धनहरू हुन्छन्, सामाजिक नियमहरू हुन्छन्। ती सब चिजलाई तिलाञ्जली दिएर सत्ता प्राप्त गर्नै पर्ने, त्यसका निम्ति जे जे गर्दा पनि हुने, जस्तो षड्यन्त्र गर्दा पनि दिने कुराको।
तर जनतालाई झुक्काइयो नि, किनभने स्थानीय तहको चुनाव र यो प्रदेश र प्रतिनिधि सभाको चुनावमा गठबन्धन जुन बनेको थियो नि, जनतालाई चाहिँ यो 15 वर्षमा जान्छ भनेर काँग्रेसको आस्था बोकेको मान्छेले हँसिया हतौडामा पनि भोट हालेको छ, हँसिया हतौडा भएको मान्छेले काँग्रेसमा पनि भोट हालेको छ र त्यति हुँदै गर्दा पनि काँग्रेसले धेरै सिट ल्याएको अवस्था थियो र 15 वर्षसम्म अथवा लामो समयसम्म पुरानो सत्ता गठबन्धन प्रचण्ड देउवाको गठबन्धन लामो समय टिक्छ भनेर जनतामा त भ्रम छरिएको थियो। जनतामा पनि धोका भएको छ कि छैन अहिले?
होइन, जनतामाथि धोका भयो, जनतामाथि मात्रै भन्दिनँ, खास गरी कार्यकर्तामाथि धोका भयो, होइन? जनताले त विद्रोह गरे नि। काँग्रेस र माओवादीको गठबन्धन कन्टिन्युस उहाँहरूले भने जस्तो अङ्कगणितीय हिसाबले, राजनीतिक हिसाबले होइन, अङ्कगणितीय हिसाबले तपाईँले लिएर जानुभएको भए एमाले त 20-22 सिट, 8-9 सिटमा मात्रै आउँथ्यो नि त। त जनताले एमालेलाई कति भोट दिए? विद्रोह गरे गरेन? कार्यकर्ताको आदेश पनि जनताले पालना गर्न पाएन। यो एउटा ब्युटी हो। प्रजातन्त्रको काहीँ स्वच्छ हावा, प्रजातन्त्रको काहीँ स्वच्छ बासना बहनु पर्यो कि परेन? प्रजातन्त्र भनेको कुरूपता होइन। प्रजातन्त्र लोकतन्त्र भनेको त जनताको बासना हो, जनताको आस्था हो, जनताको प्रतिनिधित्व हो, जनताको सोच हो। तपाईँ जनताको सोचभन्दा बाहिर जानुभयो, जनताको प्रतिनिधित्वभन्दा बाहिर जानुभयो भने हुन्छ के? होइन? त्यसो हुनाले मैले कहाँ भने एउटा मैले के अरे फ्रेस एयर देखिनु परेन। पुराना राजनीतिक दलहरूले एउटा स्वच्छ हावा खाएनन्, स्वच्छ राजनीतिक हावाको वातावरण दिएनन् भने त्यसमा रूपान्तरण परिवर्तन आवश्यक छ भनेर जनताले के गर्यो? विद्रोह गरे गरेन?
जनताले आदेश मानेन नि त, आफ्नो विवेकको प्रयोग गर्यो नि। विवेक प्रयोग गर्नेको जनताको मत आज बढ्यो कि बढेन? बढ्यो। त्यसबाट के थाहा हुन्छ भने लोकतन्त्र अब हिजो राजाको जस्तो आदेशमा पञ्चायत बाँच्थ्यो, हिजो 15-30 वर्ष जसरी नेताको आदेशमा लोकतन्त्र बाँच्थ्यो, अब नेताको आदेशमा लोकतन्त्र बाँच्दैन, जनताको आदेशमा लोकतन्त्र बाँच्छ। यो एउटा राम्रो पक्ष हो। म काँग्रेस हुनुको नाताले, माओवादी हुनुका नाताले, एमाले हुनुका नाताले हामी कार्यकर्तालाई त्यो दुःख होला, म कार्यकर्ता भएको कारणले दुःख होला, तर प्रश्न जब कार्यकर्ताले नेताका बारेमा उठाउँदैन, जनताले प्रश्न उठायो। जनता त समीक्षा गरिरहेको रहेछ नि त, जनता त खोजिरहेको रहेछ नि त, वातावरण खोजिरहेको छ नि त, परिवर्तन खोजिरहेको छ नि त। यो त सकारात्मक कुरा हो नि, सकारात्मक कुरा हो।
तर तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँहरू जति बेला माओवादीलाई विश्वास मानेर स्थानीय तहको चुनाव र प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्नुभयो, त्यति बेला पनि तपाईँहरू भित्रैबाट नेपाली कङ्ग्रेसप्रति एकदमै गहिरो आस्था राख्ने व्यक्तिहरूले भन्दै थिए कि यो फरक पोलिटिकल आस्था र फरक पोलिटिकल फिलोसफी भएको, माओवादीको छुट्टै पोलिटिकल फिलोसफी छ, कङ्ग्रेसको छुट्टै पोलिटिकल फिलोसफी छ, यी दुईवटा नमिल्ने खालका के जस्तो हेटेरोजेनियस भन्छ नि, नमिल्ने तेल र पानी जबरजस्ती एउटै भाँडोमा राखेर फिटाउन खोज्दै गर्दा यो फिटिन्न है, लामो समयसम्म जतिसुकै फिटे पनि यो फिटिन्न, पछि छुट्टिन्छ भनेर तपाईँहरू मध्येकै नेताहरूले भन्नुभएको थियो र आर्काइभमा खोज्ने भने अहिले पनि भेटिन्छ। अन्तिममा माओवादी त्यो घुल्न नसकेर छुट्टिएर गएन।
यसमा अलिकति नरेन्द्रजीलाई म थोरै अगाडि लाएर जान्छु। आजको यो दिन आउनुको पछाडि माओवादी त जान्छ नै, माओवादी त जान्थ्यो नै, माओवादी त जाने नै हो। किनभने माओवादी पार्टी भनेको चाहिँ कस्तो भने, मैले लामो यो धेरै इन्टरभ्यूमा यही बोलिरहेको छु, धेरैले म अब बारम्बार यही दोहोरी पनि रहने भयो। मैले के भनेको छु भने माओवादी पार्टी भनेको नेपालको बाई प्रोडक्ट हो, नेपालको आन्दोलनको सह उत्पादन हो। यो उत्पादन होइन, यो प्रोडक्ट होइन, यो सह उत्पादन हो क्या। जस्तो छोरा जन्मिन्छ सँगसँगै सालनाल फोहोर पानी पनि जन्मिन्छ, कपडा राम्रो आउँछ, कपडासँग फोहोर पानी आउँछ कारखाना बन्दाखेरि, त्यो सह उत्पादन भन्छ, सँगसँगै आउने क्या। नेपालको लोकतन्त्रप्रति मान्छेको चाहिँ के भने अलिकति विद्रोह आक्रोश हामीले समयमा एड्रेस नगर्नाले, खास गरी 51 सालको राजनीतिक परिवर्तनपछि जुन काँग्रेस पार्टीभित्र आन्तरिक लोकतन्त्रको बारेमा प्रश्न उठ्यो, गिरिजाप्रसाद गणेशमानजी किसुनजीको बारेमा सम्झना भए, अब धेरै मान्छेले त बिर्सिसके, त्यो बिग्रदै बिग्रदै गएर कहाँ पुग्यो त भन्दाखेरि राजाकामा हाम्रो आन्तरिक शक्ति सङ्घर्षले राजाले चाहिँ टेक ओभर गर्यो र राजालाई फाल्दाखेरि चाहिँ नि के भयो भने कुनै अब त्यो माओवादीले आयो, माओवादीसँग हामीले माओवादी शक्ति के हो भन्ने हामीले त्यहाँ निर्मम समीक्षा पार्टीभित्र गरेनौँ, व्यापक छलफल गरेनौँ। अब माओवादीलाई लिएर राजा फालिदिने भन्यौँ, किनभने राजाले ज्यादा पनि गरेको थियो, राजाको नागरिक अधिकारै खाइदियो, केवल नेताको अधिकार मात्रै खाएन नि त, आम नागरिकको मानव अधिकारै खाइदियो। त्यसपछि एउटा आन्दोलनको रूप आयो, त्यो आन्दोलनको रूप आउँदा माओवादीहरू त पेनिट्रेट फोर्स थियो नि त। उसले के थियो भने इन्डियालाई बङ्कर युद्ध गर्ने भनेर इन्डियाका विरुद्ध बङ्कर गर्ने, गोर्खातिर कतातिर रोल्पातिर बङ्कर खन्दै हिँड्ने होइन, अब बङ्कर खन्ने भनेर अनि बाबुरामलाई त्यतिखेर कारवाही पनि गरियो, सम्झना छ कि छैन। भनेपछि कहिले इन्डियाका विरुद्ध बङ्कर खन्ने भनेर नेपालमा काम हुन्छ, कहिले हिन्दू धर्मका ग्रन्थहरू च्यात्ने भनेर क्रिस्चियनिटी फैलाउनका निम्ति यहाँ अर्को काम गरिन्छ, कहिले दौरा सुरुवाल नलाउने भनिन्छ, कोट लगाएर दौरा हिँडिन्छ, कहिले दौरा सुरुवाल लगाउने भनिन्छ होइन। तपाईँले हेर्नुहोस्, कहिले चाहिँ नि भुइँसी पूजा गर्न गइन्छ। भनेको यो आन्दोलन र यसको नेताको चरित्र के हो भन्दाखेरि इन्डियामा बसेर दरबारलाई धम्क्याउने, दरबारमा बसेर इन्डियालाई धम्काउने, दलमा बसेर कम्युनिजम ल्याउन खोज्ने, कम्युनिस्ट बनेर काङ्ग्रेसलाई धम्क्याउने, यो एक अर्कालाई धोका दिँदै प्रयोग गर्दै आएको आन्दोलन हो। र आजसम्म हामीले बुझ्न सकेको कुरा के भने प्रचण्ड प्रयोगवादी नेता हुन्। उनी आफ्नो मकसदका निम्ति, आफ्नो उद्देश्यका निम्ति उनी प्रयोगमा सफल भइरहेका छन्। त्यसको अनुमोदन गर्ने हामीहरू पो बेकुब हो त, नम्बर एक। नम्बर दुई, राजनीतिमा हामीले 30 वर्ष अब विचारको राजनीतिको बहस गरेनौँ, हामीले कार्यक्रमको राजनीतिको बहस गरेनौँ, दृष्टिकोणको राजनीतिको बहस गरेनौँ। महाधिवेशन नै तपाईँ काँग्रेस पार्टीको महाधिवेशन भन्नुहोस् न, हामी लोकतन्त्रवादी, शेरबहादुर देउवा गिरिजाप्रसाद कोइरालाका विरुद्धमा हामीले शेरबहादुर दाईलाई सहयोग गरेको, मैले पनि गरेको। हामीले के भनेर गरेको भने त्यहाँ नातावाद हुँदैन, कृपावाद हुँदैन, भ्रष्टाचार हुँदैन, परिवारवादबाट म मुक्त हुन्छु, सुशासन दिन्छु, मानवाधिकारको ग्यारेन्टी गर्छु। उहाँले केही काम गर्नुभयो, आयोगहरू बनाउनु भयो, मतलब नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने मुद्दाहरूमा उहाँले केही आयोगहरू बनाउनु भयो, दलित आयोग, के अरे जनजातीय आयोग, यस्ता आयोगहरू बनाउनु, महिला आयोग बनाउनु भयो, सुधार गर्नुभयो। लोक कल्याणकारी राज्यमा का निम्ति उहाँले केही समावेशिताका मुद्दाहरू उठाउनु, कदमजम भन्ने हामीले नारा ल्यायौँ, त्यो पछि समावेशिताको नारा बन्यो। गणेशमानजीले भन्नुभयो यो बाहुनहरूको मात्रै होइन, उहाँले भाषा अलग गर्नुभयो, तर उहाँले समावेशिता बाहुनहरूको मात्रै होइन, सबै जनजातिको हो, सबै देश भनेको सबैको हो भन्नुभयो नि त। भाषा उहाँले समावेशी भन्न जान्नु भएन, तर आक्रोश पोख्नुभयो, तर समावेशिताको भाव थियो त्यहाँ। भने यो आन्दोलनमा हामीले जसरी बदल्दै बदल्दै हामीले काँग्रेस पार्टीलाई एउटा संस्कारको राजनीति दिनु पर्थ्यो, हामीले यो 30 वर्षमा दिन सकेनौँ। र शेरबहादुर देउवा चाहिँ कस्तो भने गिरिजाप्रसाद प्रसाद नन्दा पनि खराब पदचापमा जानुभयो। हामीले माओवादीको त्यो खराब पदचापलाई नैतिकतामा, सहिष्णुतामा, आदर्शमा, मर्यादामा डोर्याउनु पर्ने राजनीतिलाई हामीले उसकै पक्ष बोकेर के गर्यौँ? अनैतिकतामा, भ्रष्टाचारमा, कुशासनमा, परिवारवादमा, कुशासनमा राज्यलाई लिएर गएपछि विद्रोह हुने भयो। र ठुला राजनैतिक दलहरूलाई चाहिँ होला, तर विद्रोहको धारा रोकिएको छैन, हैन? मैले चाहिँ बारम्बार के साथीहरूलाई भन्छु भने एउटा नदी बन्नु पर्यो, एउटा सागर बन्नु पर्यो भने हिमालबाट एउटा सानो मूल झर्छ, उताबाट झर्छ, तर ठुलो पानीको मूलको नाम बन्छ। जस्तो मेरो गाउँमा चाहिँ के छ भने रावा खोला भन्ने छ, त्यहाँ चाहिँ 30वटा 40वटा खोला मिल्लान्, अनि दुधकोसी आउँछ, दुधकोसी फेरि पञ्चकोसीमा जान्छ, पञ्चकोसी सप्तकोसीमा जान्छ, सप्तकोसी गङ्गामा जान्छ, गङ्गा प्रशान्त महासागरमा जान्छ र विशाल सागरको जन्म हुन्छ। त्यस्तै आज राजनीतिक विचारधारा बोक्ने हामी जस्ता मान्छेहरू पनि यो कुशासन भयो, यो भ्रष्टाचार भयो भनेर म एउटा पार्टी, काँग्रेस पार्टीको सदस्य हो नि त, मलाई कारबाही हुन सक्छ नि त, पार्टीको अनुशासन छ नि त, नेताका विरुद्ध बोल्दाखेरि चाहिँ नि प्रश्न उठ्न सक्छ नि त। हामी लोकतन्त्रवादी भएर पो यो बोलिरहेको छौँ। यो माओवादी र एमाले बोल्न सक्छन्? कुनै त्यहाँका नेता हामीले बोले जस्तो बोल्न सक्छन्? हामी त लोकतन्त्रमा विश्वास गर्छौँ, हामी आन्तरिक लोकतन्त्र हाम्रो निजी कुरा होइन भन्छौँ। आन्तरिक लोकतन्त्र आम जनताको सरकारको मुद्दा हो, किनभने आन्तरिक लोकतन्त्र अन्तर पार्टीमा मात्रै हुन्थ्यो, जनतालाई असर नपर्ने भए त ठिक छ। आन्तरिक लोकतन्त्रले जब लिन्छ निर्णय, त्यसले जनतालाई प्रभाव पार्छ भने त्यो आन्तरिक लोकतन्त्र हाम्रो मात्रै विषय होइन, आम जनताको सरकारको विषय हो। त्यहाँ काँग्रेस पार्टीको अधिवेशन भन्नुहोस्, काँग्रेस पार्टीको विचारधारा भन्नुहोस्, त्यो पार्टीको मात्रै टाँक्स होइन, त्यो पार्टीको कार्यकर्ताको टाँक्स हो, तर त्यसले आम जनताको सरोकारको मुद्दा हो। त्यसो हुनाले हामीले यो कुरालाई उठाउनुपर्छ, होइन? र शेरबहादुर देउवाले यो पछिल्लो चरणमा पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो, तेस्रोभन्दा चौथो र चौथोभन्दा पाँचौँ सत्ता चाहिँ तपाईँ हेर्नुहोस् सिरियल्ली, पहिलोभन्दा दोस्रोमा कम आशा, तेस्रो चौथो, किनभने जति अनुभव हुँदै गयो त्यो झन् आकर्षक हुनु पर्यो नि त। उहाँ बारम्बार दोहोरिने तर अलोकप्रिय हुने, बारम्बार दोहोरिने तर उही कुरा दोहोरिने, बारम्बार दोहोरिने त उहाँको आलोचना हुने, होइन? यो आलोचनाले केवल उहाँलाई मात्रै डामेन, यो आलोचनाले उहाँ मात्रै कमजोर हुनु भएन, हाम्रो विरासत कमजोर भयो। मेरो सभापति कमजोर हुँदा म कमजोर भएँ, म मात्रै कमजोर भइनँ, समग्र लोकतन्त्रवादी तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई पनि त्यसको असर पर्छ, समाजको सभ्यतालाई असर पर्छ। शेरबहादुर देउवा पनि त एउटा अब्बल नेता हो नि त, आफ्नो समयमा सुदूरपश्चिमबाट आएको, आउनै यहाँ सकिँदैन थियो, भारत हुँदै आउनु पर्थ्यो, त्यहाँबाट आएर यहाँ पढेको, लोकतन्त्रका निम्ति लडेको, त्यो एउटा उभारिदो एउटा विश्वासिलो पात्र दिनानुदिन विश्रृङ्खलित खस्कँदै जाँदा नेपालको लोकतन्त्र बलियो हुँदैन, नेपालको संस्कृति बलियो हुँदैन।
खस्कँदै
त्यसो हुनाले उहाँले यस्ता विषयमा मैले के गरिराखेँ भन्ने विषयमा आर्मी पुलिसको घेराभन्दा बाहिर, कार्यकर्ताको घेराभन्दा बाहिर गएर आम जनताको घेरामा पनि लोकतन्त्रवादीहरू पुग्नुपर्छ। कहिलेकाहीँ ठुल्ठुला मास मिटिङहरू गर्नुपर्छ, अन्तर्संवादहरू गर्नुपर्छ, जो नेपाली काङ्ग्रेसका नेताहरूले बिचमा गरेनन्। आज त्यसको असर हो। यदि त्यो गरिदिएको भए प्रचण्डले धोका दिने थिएनन्। प्रचण्डका बारेमा आम जनता के भन्छन्? हिजो 12,000लाई त मारेकै छ, लाखौँ मान्छे प्रताडित छन्, तिनका सेनाले के भने? उनले त्यो बाहिर आउने बित्तिकै आफ्नो कार्यकर्तालाई दिएको प्रशिक्षण तपाईँलाई याद छ? त्यो प्रशिक्षण एउटा भिडियो आएको छ नि, होइन? यो त सब भ्रम हो, हामी यति खर्ब रुपियाँ पाउँछौँ, राज्य लुट्छौँ, सेनालाई हान्नलाई पनि पैसा चाहियो, होइन? यी त फटा हुन्, यिनीहरूलाई तलाउन यिनीहरूभित्रै चढ्नुपर्छ भनेर आएको भिडियोहरू हामीले बिर्स्यौँ। उनी त्यहाँ आफ्नो कार्यकर्तालाई एक थोक भन्थे, यहाँ एक थोक भन्थे। यो खुला समाज भएकोले उनी फस्दै गएका हुन् नि।
पोखरेलजी, तपाईँले यसो भन्दै गर्दा त्यही त अब नेपाली कङ्ग्रेसभित्र पनि ठुलो कुरा उठेको छ बारम्बार। तपाईँ बसेको कुर्सीमा आएर थुप्रो नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले भन्नुभएको छ कि जस्तो अहिले प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा जसरी टिकट बाँडियो त्यति बाँड्ने, त्यो टिकट बाँड्ने बेलामा पनि देउबा अभिभावकको रूपमा रहेर अरू युवा अथवा अरू कुनै आकर्षक व्यक्तिलाई अगाडि सारेर चुनावी घोषणापत्र अगाडि लगेको भए अहिले कङ्ग्रेसको जति सिट आएको छ त्योभन्दा धेरै आउँथ्यो र माओवादीसँग र अरू यो पाँच दलीय गठबन्धन नगरे पनि कङ्ग्रेस अब्बल भएर माथि उठ्न सक्थ्यो, तर गल्ती भयो भन्ने कुरा आएको छ कि।
त्यो स्वाभाविक हो नि त। रूपान्तरणको मुद्दा, रूपान्तरणभित्र पुस्तान्तरण पनि पर्छ। मैले बारम्बार यो रूपान्तरण र पुस्तान्तरण एउटै मुद्दा होइन, रूपान्तरणभित्र पुस्तान्तरण पनि पर्छ, होइन? त्यसो हुनाले यो काँग्रेस पार्टीलाई चाहिँ नि हजुरले अलिकति यो नयाँ मान्छेका निम्ति हालिदिनु भएको भए काँग्रेस पार्टी पपुलर हुन्थ्यो। काँग्रेस पार्टी एउटा आन्दोलनकारी पार्टी हो। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलन त एउटा युवा पुस्ताले गर्ने, युवा भनेको उमेर होइन, विचार पुस्ताले गर्ने हो। त्यो विचार पुस्ता हिजो शेरबहादुर देउवा पनि त 49-50 सालमा प्राइम मिनिस्टर हुनुभएको नि त, होइन? तपाईँलाई सम्झना भए म भन्छु, त्यतिखेर खुमबहादुर खड्काको मेजोरिटी थियो संसदीय दलमा, उहाँलाई बनाउन खोजेको थियो। किसुनजी र गिरिजाउले हस्तक्षेप गरेर, खास गरी किसुनजीले हस्तक्षेप गरेर सर्वसम्मत गराएको हो नि, होइन? उहाँ 49-50 सालमा नेताहरूले उहाँलाई आश्रय दिएर योबाट अब हाम्रो झगडा भयो धेरै, काँग्रेस पार्टीलाई रूपान्तरित गर्नुपर्छ भनेर उहाँलाई नेतृत्वमा ल्याएको। उहाँ कोही जितेर आएको त होइन नि त। किसुनजीले गिरिजाउले हार्नुभयो नैतिक रूपमा, बहुमत लिन जानुभएको आन्तरिक पार्टीमा उहाँ चाहिँ 83 सिटमा थन्किनु भयो, त्यसपछि शेरबहादुर आउनुभयो, होइन? भने अहिले शेरबहादुर देउवाले यत्रो असहमति राख्दा मतलब उहाँ कमजोर हुनुभयो भन्ने त छ नि त दुनियाँमा।
मैले भनेको होइन नि, भोटिङ गराउनुहोस्, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ होइन। शेरबहादुर देउवाको हिजोको भन्दा आजको कद घटेको छ। कार्यकर्ताहरूले हामी लोभी पापी छौँ, हामीलाई टिकट चाहिएको छ, हामीलाई पार्टीको केन्द्रीय समिति चाहिएको छ, हामीलाई प्लेटफर्म चाहिएको छ। हाम्रा लागि उहाँका विरोधमा बोल्नेहरू जो छन्, हामीलाई विरोध नभन्नु, प्रतिस्पर्धी सम्झिनुहोस् न, उहाँका त हामी साथी हो नि। यो उहाँका यो कुरा उहाँले सुनेको भए उहाँ पपुलर बन्नुहुन्थ्यो। उहाँका वरिपरि त तिनै चाकडीबाजहरू जान्छन्, तिनै सेवकहरू जान्छन्, तिनले सत्य बोल्दैन। यदि त्यो घेरा तोडेको भएदेखि उहाँले यो काँग्रेस पार्टीलाई जवानी दिन सक्नुहुन्थ्यो र उहाँले के भन्नुहुन्थ्यो भने अब मेरा लागि सभापति ठुलो कुरा होइन, मेरा लागि प्रधानमन्त्री ठुलो कुरा होइन। हिजो उहाँ डडेलधुराबाट आएको मान्छेलाई प्रधानमन्त्री हुन्छु भनेको थियो, रुवाखोलाबाट आउनुभएको होइन, होइन।
अब के छैटौँ पटक प्रधानमन्त्री बन्नुपर्ने के नै थियो र क्या?
छैटौँबाट के गर्ने, के हो भने उद्देश्य के छ त, के गर्नुहुन्छ त? उहाँको परिवार भनेको चाहिँ काँग्रेस पार्टी हो नि। उहाँको परिवार भनेको निश्चित उहाँको श्रीमान छोरो त सबैका छन् नि त्यो परिवार। उहाँ त त्यो परिवारभन्दा पनि सामाजिक परिवारमा आउनुभएको मान्छे हो नि त। समाजको आजको चेतना, समाजको आजको सोच, समाजको आजको बुझाइ र पार्टीका साथीहरूको आजको शेरबहादुर देउवाले यस्तो गरिदियो हुन्थ्यो भन्ने कुरा जो छ, उहाँले त्यो भावनामा आइदिनु भयो भने त उहाँले सबै चिज छोडिदिनुहुन्छ नि त। उहाँ एउटा सामान्य परिवारबाट आएर यत्रो प्रधानमन्त्री हुनुभयो, पार्टी सभापति हुनुभयो भने यो देशलाई बदल्ने जिम्मेवारी अब म एउटा युवालाई जिम्मा दिन्छु, बरु उहाँको त्यो उहाँले गरिदिए हुन्छ नि आजका दिनमा। त्यसै गरी उहाँले मैले बारम्बार के भन्छ भने राजीनामा दिने कि नदिने भने तपाईँले त सोधिरहनु भएको छैन। तर के छ भने मैले के भनेको छु भने उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। उहाँले मार्ग प्रशस्त र राजीनामा फरक कुरा हो। मार्ग प्रशस्त भनेको विचारले, नैतिकताले दिने। शेरबहादुर देउवाले अब लोकतन्त्रको मर्यादा देखाउनुपर्छ। पद छोडेर मान्छे सानो हुँदैन। रामले वनवास गएर उनको मर्यादा घटो, भरतले एउटा खुराक राखेर दाजुलाई सेवा गरेर उनले राज्य चलाउँदा उनको मर्यादा घटो। कि आजसम्म हामी त्यो मर्यादा पढ्छौँ? जो मान्छेले छोड्छ, गिरिजाप्रसादले 51मा छोडेर शेरबहादुरलाई बनाउँदा किसुनजीको या गिरिजाको मर्यादा घटो कि बढो? आज शेरबहादुर देउवाले आफ्ना पुर्खाहरूको विरासतमा टेकेर, काङ्ग्रेसको विरासतमा टेकेर उहाँले छोड्नुपर्छ कि पर्दैन भन्नुहोस् त?
तपाईँले यसो भन्दै गर्दा प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमै आश लाग्दा यो यो ठाउँमा चाहिँ यो यो व्यक्तिले लगभग लगभग जित्छ भनेका व्यक्तिहरू एकदमै आशा लाग्दा व्यक्तिहरूले पनि टिकट नपाएको अवस्था पनि छ, नाम किन भन्नु पर्यो होइन, नदिएको अवस्था पनि छ।
टिकट नपाएको होइन, नदिएको। माओवादीलाई दिने, मैले एउटा इन्टरभ्यूमा भनेको छु, माओवादीलाई दिने, काङ्ग्रेसका पपुलर मान्छेलाई नदिने।
त्यहाँ जित्छ भनेको मान्छे नदिने।
काङ्ग्रेस पार्टीले एक्लै जित्छ भनेको छिटहरू काट्ने। र त्यो मैले भनेको छु त्यो बेला, तपाईँले ऋषि धमालाको इन्टरभ्यूमा हेर्नुभयो भने फलो गर्नुहोस्, मैले भनेको छु काङ्ग्रेस पार्टीलाई प्रचण्डकरण गर्ने, प्रचण्डकरण गर्ने, माओवादीकरण गर्ने जिम्मा नेतालाई अधिकार छैन। हामीले त जिल्लामा नाम पठाउँदा, म तपाईँलाई भन्छु, नाम पठाउँदा मैले त्यो बेला त्यही भनेको छु 22 गतेको इन्टरभ्यूमा, फेरि अहिले पनि म भन्छु, काङ्ग्रेस पार्टीलाई भगवान्ले जोगायो। हामी कम्युनिस्ट पार्टीको कैदी भइरहेका थियौँ। हामी लोकतान्त्रिक संस्कृति, लोकतान्त्रिक संस्थाहरू मर्दाखेरि, त्यसलाई बलात् आक्रमण गर्दाखेरि प्रचण्ड रिसाउला कि भनेर चुप्प लागेका थियौँ, होइन? प्रचण्डले रिसाउला, उता रिसाउला, माधव नेपाल रिसाउला भनेर सत्तासँग लोकतन्त्रको साझेदारी थियो, मानवाधिकारको साझेदारी थियो। कैयौँ मर्यादाहरू उल्लङ्घन हुँदाखेरि हामी चुप बसेका थियौँ। यो कुरा त आज जोगिएको छ। यो कुरा जोगेर आज हामी आफ्नो पार्टी सङ्गठन निर्माण गर्न जाने एउटा बाटो खुला गरेको छ। अनि यो हाम्रो अवसर हो। अझ म भन्छु, शेरबहादुर देउवा पनि एउटा त्यागी नेता हो, त्यत्रो पञ्चायतका विरुद्ध लडेर आएको। मलाई लाग्छ उहाँको बुझाइ, उहाँको गम्भीर्यता, उहाँले परिस्थितिमा कहिलेकाहीँ उठाउने जोखिम होइन जुन छन्, त्यो उहाँका वरिपरिका मान्छेले त उहाँलाई मार्ग प्रशस्त गर भन्दैनन्, तर मलाई के लाग्छ भने उहाँले मार्ग प्रशस्त गर्नुहुनेछ।
तर यसो भन्दै गर्दा पोखरेलजी
र म तपाईँलाई भन्छु, त्यो बेला जुन काम गरियो, लोकप्रिय मान्छेहरूलाई रोक्ने काम गरियो, त्यो रोक्ने काम एकै काम थियो। अलोकप्रिय मान्छेहरू थिए पार्टीभित्र। अलोकप्रिय भनेको के भने देख्नुभयो नि, टिकट बाँड्ने कमिटीमा बसेका, यो मिलाउने कमिटीमा बसेका मान्छेहरू कोही 112 भोटले ज्ञानेन्द्र कार्कीले जित्नुभयो, म नामै लिएर भन्दैछु, सिटौला हार्नुभयो, हार्नुभयो कि हार्नु भएन? ज्ञानेन्द्र कार्कीलाई 5 चोटि 7 चोटि लड्नुपर्ने, हाम्रो टिकट चाहिँ काट्नुपर्ने। सिटौलाले 5 चोटि 7 चोटि लड्नुपर्ने, हाम्रो टिकट काट्नुपर्ने। गगन थापाजीहरूले लड्नुपर्ने, तर युवाका नाममा उहाँहरूले पनि कति ठाउँमा लडेको नदेखाउने, लड्न त लड्नुभयो होला भित्र, तर त्यो बाहिर आएन। किन हुन्छ, समाजमा टिकट पाउनु र नपाउनुको कुरा होइन, समाजमा विचारधाराको रूपान्तरण परिवर्तन देख्नु पर्यो नि, देख्नु पर्यो नि।
कम्पिटेन्ट मान्छेको खाँचो छ नि त होइन।
शेखर कोइरालाले चाहिँ नि टिकटका निम्ति लडेर त्यहाँ मिटिङ छोडेको कहिले सुन्नुभयो? सुन्नु भएन नि त। किनभने कहिलेकाहीँ त शेरबहादुर देउवाले राजीनामा दिएर 9 महिना बस्नुभएको होइन, तरुण दल नबनेकोमा अथवा बहुमत नभएकोमा उहाँले काटीबाटै राजीनामा दिनुभएको नि।
होइन, सदस्यबाटै राजीनामा सुशील कोइरालाका पालामा। त्यो के भने त्यो केवल काँग्रेसको लागि थिएन, लोकतन्त्र पार्टी र त्यसलाई प्रजातान्त्रिक गर्ने तरिकामा हामी धेरै निरङ्कुश हुँदै गयौँ भने अङ्कुश लगाउने पार्टीभित्र पनि प्रतिस्पर्धी धार चाहिन्छ। आज काँग्रेस पार्टीभित्र त्यो प्रतिस्पर्धी धार कतै कमजोर त भएको होइन भन्ने मान्छेलाई लागेको छ है।
पोखरेलजी, हो तपाईँहरूले यसो भन्ने होइन, कङ्ग्रेसभित्र चाहिँ चाहे स्थानीय तहको चुनाव होला चाहे प्रदेश र प्रतिनिधि सभाको, यो कङ्ग्रेसभित्र एकदमै यो उकुस मुकुस उखरमाउलो गर्मीभित्र बसे जस्तै एकदम उकुस मुकुस छ क्या, इतर पक्ष अथवा देउवा पक्ष भन्ने पनि छ। र तपाईँले अघि भने जस्तै एकदम सक्षम व्यक्तिले टिकट नपाएको र यो ठाउँमा यो व्यक्तिले जित्छ भनेर लगभग लगभग आँकडामा चाहिँ कन्फर्म हुँदै गर्दा पनि टिकट नपाएको, टिकट काटिएको र बरु हसिया हतौडाले पाएको छ। यस्तो उकुस मुकुस गर्मी अथवा यो एकदमै सल्ट्री भन्छ नि, एकदमै उखरमाउलो गर्मी उकुस मुकुस भएर कङ्ग्रेसभित्र कहिलेसम्म बस्ने?
यस्तो हुन्छ, देश बचाउने सपना एजेन्डामा छलफल हुन्थ्यो, देश बनाउने सपना भए काँग्रेस पार्टीले प्रतिस्पर्धामा विश्वास गर्थ्यो। आज काँग्रेस पार्टीले प्री इलेक्सन गर्नु भनेको आफूलाई आत्मघात गर्नु हो। काँग्रेस पार्टी हुनुको महत्त्व के हो? प्रतिस्पर्धाको स्वीकारोक्ति। प्रतिस्पर्धा म मान्छु, जनताले पत्याए सत्ता चलाउँछु, जनताले नपत्याए प्रतिपक्षमा बस्छु। त्यो स्वीकारोक्तिबाट सदा सत्तामा बस्नुपर्छ, त्यो पनि को अलोकप्रिय मान्छेहरू बस्नुपर्छ। कसरी? म जित्दै छैन, त्यस कारण माओवादीसँग गठबन्धन गर्नै पर्यो।
पोखरेलजी, मैले थोरै रोकेँ हो, यसो भन्दै गर्दा जस्तो स्थानीय तहको चुनावमा पनि देखिएको नि मुख्य मुख्य ठाउँहरूमा चाहिँ अब नेताहरूप्रति वितृष्णा बढेर स्वतन्त्र व्यक्तिले जितेकै हुन् र काठमाडौँ पनि देखियो, धरान लगायत ठाउँमा।
मैले
र त्यसको आँकडा चाहिँ प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि हामी नसचिने हो भने महत्त्वपूर्ण महत्त्वपूर्ण हामी ठाउँहरू हार्छौँ। तर आफू यो सेन्टर सिकिङ आफू बिचमा बसेर आफूले मात्र खोज्दै गर्दाखेरि चाहिँ महत्त्वपूर्ण ठाउँहरू हारिन्छ भन्ने सङ्केत त स्थानीय तहको चुनावमा पनि देखिएको हो र त्यो कङ्ग्रेसले बुझ्नुपर्ने बेलामा बुझेन होइन त।
होइन, काँग्रेस पार्टीको नेताहरूमा आज नीतिको बहस छैन, कार्यक्रमको बहस छैन। भातृ संस्थाहरू नबनेको कति भयो? रञ्जित कर्णले गरेको अधिवेशन आज 7-8 वर्ष भयो। हामी शेरबहादुर देउवाले भातृ संस्थाको अधिवेशन गराउँछु, कोइरालाहरूले गराएनन्, सबै टाँसे म नयाँ गर्छु भनेको उहाँले अहिलेसम्म टाँस्नु भएन, अहिले पनि टाँसिरहनु भएको छ। उहाँले बनाउँदा पनि के छ भने एकदम बुढो मान्छे नेविसङ्घको अध्यक्ष बनाउनुहुन्छ होइन, आफ्ना नजिकका मान्छे, कम्पिटेन्ट मान्छे बनाउनु पर्यो।
तर चेन्ज खोजेको छ भने उहाँलाई पनि थाहा छैन होइन, अब चेन्ज खोजेको छ युवा जमातले भने त
जस्तो मलाई लाग्छ होइन, उहाँ त्यो आशय नबुझ्ने मान्छे होइन, शेरबहादुर देउवा असाध्यै बाठो मान्छे हो, तर उहाँलाई लोभ जाग्यो क्या। लोभ के भयो भने काँग्रेस बनाउने लोभ मात्रै होइन, अब त्यो शक्ति चाहिँ बिस्तारै परिवारमा र नजिकका निकटतमहरूमा सार्नु पर्यो सत्तालाई।
तपाईँले यसो भन्दै गर्दा बोल्न मिल्छ मिल्दैन। जस्तो अब समानुपातिक भन्ने एउटा टर्म छ, त्यसमा चाहिँ समानुपातिक भनेको सीमान्तकृत दबिएका ह्यापिएका व्यक्तिहरूलाई माथिल्लो लेभलमा ल्याएर मेनस्ट्रिम लेभलमा ल्याएर सबैलाई समान पहुँच पुर्याउनको लागि समानुपातिक कन्सेप्ट राखेको। तर तपाईँले भन्दै गर्दा परिवारवाद भन्दै गर्दा देउबाले आफ्नो दुलालाई चाहिँ समानुपातिकबाट नेता बनाउने, बालकृष्ण खाँडले आफ्नो दुलालाई लिएर आउने, यो समानुपातिक भन्दा नि पत्नीपातिक श्रीमतीपातिक भयो भन्ने आलोचना गरेका छन् क्या मान्छेले।
होइन, समानुपातिक निर्वाचन प्रणाली असान्दर्भिक भयो। एउटै मान्छे संसदमा बारम्बार दोहोरिन्छ र त्यो संसदमा कहिले पनि एक घन्टा पनि बोल्दैन। संसद नबोल्ने हो कि जनताको कुरा बोल्ने हो? म तपाईँलाई सोध्दैछु, अहिले आरजु र शेरबहादुर मात्र होइन, मेरै जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसद पनि हुनुहुन्छ एकजना, बारम्बार दोहोरिरहनु भएको छ, अरू जिल्लामा पनि त्यस्तै छन्।
त्यसले यस
तपाईँले श्रृङ्खलाबद्ध हेर्नुभयो भने एउटै मान्छे किन दोहोरिन्छ?
अफकोर्स
संसदमा बोल्दैन, जनताका मुद्दा उठाउँदैन, पार्टीमा धेरै काम गर्दैन, नेताको वरिपरि घुम्छ, तर त्यसैलाई समानुपातिक बनाइन्छ भने यो समानुपातिक प्रणाली अब काम लाग्दैन। मैले अस्ति पनि भनेको छु, समानुपातिक प्रणालीमा अब हामीले निर्मम समीक्षा गर्नुपर्छ, यो चुनावी प्रणालीलाई फेर्नुपर्छ। कसरी फेर्ने यसमा बहस गरौँ। मेरो त एउटा कुरा के छ भने यदि समानुपातिक चाहिन्छ भने त्यो राष्ट्रिय सभामा बनाउने, राष्ट्रिय सभाबाट मन्त्रीमण्डलमा पनि प्रतिनिधित्व गराउने, यता प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ यता डाइरेक्ट राख्ने, यो एउटा ब्युटिफुल हुन सक्छ। होइन, अरू पनि गर्न सकिन्छ। जस्तो बहिष्करणको मुद्दा, दलितको मुद्दा र महिलाको मुद्दा अलग हो भनेको छु मैले, होइन? दलितको मुद्दा भनेको बहिष्करणको मुद्दा हो, छुवाछुतको मुद्दा हो, महिलाको मुद्दा भनेको प्रतिनिधित्वको मुद्दा हो। त्यही कारण यसलाई दलितकै समान महिलाको अपहेलना भयो भन्न मिल्दैन, होइन? हाम्रोमा यसमा लामो बहस गरौँला तपाईँहरू म भने यी यस्ता निर्वाचन प्रणालीमा हामीले पुनर्विचार गर्नुपर्छ। पार्टीको आन्तरिक लोकतन्त्रमा हामीले विचार गर्नुपर्छ। चन्दा उठाउने कुरामा राज्यले नै बरु पार्टीलाई चन्दा चाहिँ नि कोष बनाइदिउँ, तर चन्दा बाहिरबाट नल्याउँ। अब अहिले यहाँ पार्टी चन्दा भन्छन्, कुन व्यापारी छिर्छ, होइन? कोषमा कहिले पैसा देखिँदैन। कर्मचारीको नियमित भरण पोषणका निम्ति त्यहाँ राखिएको स्टाफका निम्ति पनि एमपीहरूले तल स्थानीय तहका साथीभाइले पाउने सुविधाबाट कटाएर राखिएको छ। हेर्नुहोस्, अनि नेताहरूले चाहिँ नि व्यापारी छिराएका हुन्छन्, राजनीतिक कार्य गरेको हत्या गरेको हुन्छ, अब कोही बोल्दैन, होइन? सबै डराएका छन्, अब भोलि टिकट दिँदैन भन्ने डर छ हामीलाई नै थियो। अब त हामी त के भने एकदमै नेताहरू निर्मम हुन थाले, होइन? नेताहरूको मनसाय चाहिँ पापी हुन थाल्यो, न्याय मर्यो भनेर अब हामी एउटा आन्दोलित हुन थाल्यौँ, हामीले कुरा उठाउन थाल्यौँ। आज मान्छे यो बोल्दैन नि त। त्यो आएको कोष त बनाउने हो भने कति हो त पैसा? कोष राख्यो भने त, देखायो भने त, कुनै व्यापारीले दिन्छ भने त्यो पार्टी काँग्रेस पार्टीको वृत्ति विकासमा कमाएर दिन्छ भने त्यसलाई खुला, तपाईँले यति पैसा फलानले दियो भनेर खुला राखिदियो भने त पत्रिकामा छापेर, त्यो किन गरिँदैन? त्यसो हुनाले काँग्रेस पार्टीलाई आधुनिक पार्टी बनाउनु छ।
काँग्रेस पार्टीलाई नवीनता भर्नु छ, काँग्रेस पार्टीमा नयाँ प्राण दिनु छ। यसका निम्ति नेता बदलिनु पर्यो, शेरबहादुर देउवा बदलिनु पर्यो। शेरबहादुर दाईले अहिले यो नीति फेल भयो नि त, उहाँको नीति फेल भयो कि भएन? नीति फेल भएपछि नेतृत्व फेल भयो कि भएन? नेतृत्व भएपछि लोकतन्त्रमा के गर्नुपर्छ त? त्यसको जिम्मा लिनुपर्छ पर्दैन? जिम्मा लिएर के गर्छ त मान्छेले? कम्तीमा तपाईँको घर तपाईँले चलाउनु भएन भने छोरो तिमी बढ बाटो होइन भनेर छोरालाई जिम्मा लाउँछ लाउँदैन?
बाटो खोलिदिनु पर्यो, रिसोर्स पारिदिनु पर्यो।
परिवारमा हुर्किएको साथीले छोराले त घर सम्हाल भन्छ त, के अरे हुर्किएको पार्टी कार्यकर्तालाई जिम्मा छोड्नुपर्छ पर्दैन?
तर आफूले आफूलाई समीक्षा गर्दै गर्दा पनि अब मबाट पार लाग्दैन, पाँचौँ पटक प्रधानमन्त्री भइसकेँ, अब छैटौँ पटकमा मैले गर्नु पर्ने नै के छ र? किनभने मान्छेको त एउटा प्लान हुन्छ, 5 वर्षमा यति, पञ्चवर्षीय योजना जस्तै कि 5 वर्षमा यति, 10 वर्षमा यति, 5 वर्ष प्रधानमन्त्री हुँदै गर्दा मैले यति काम गरेँ, अब लगभग पुग्यो भन्ने अवस्था हो भने त छैटौँ पटकमा what next, अब म छैटौँ पटक प्रधानमन्त्री भएर म के गर्छु भन्ने कुनै मिसन भिजन र दिमागमै त्यो आइडिया छैन। न त फेरि उता प्रचण्डको पनि होला भन्न खोजेको, उहाँ पनि 3 पटक प्रधानमन्त्री बन्नुभएको छ भन्दैछन् विभिन्न राजनीतिक फिलोसफर्सहरू अथवा विभिन्न राजनीतिक बहस गर्ने व्यक्तित्वहरू। उहाँले कुनै पनि पोलिटिकल पार्टिजको एकदमै प्रधानमन्त्री बनेका व्यक्तिहरू पनि मैले प्रधानमन्त्री बनेर यो काम गर्छु भने त कुनै पनि नेतामा त्यस्तो सोच फिलोसफी छैन। तैपनि एकपटक पाँचौँ पटक प्रधानमन्त्री भएको मान्छेले अहिले मार्ग प्रशस्त गरिदिएको भए जसरी जितेर आएका विभिन्न व्यक्तिहरू छन् कङ्ग्रेसबाट, यो अनाथमा प्रतिपक्षमा बस्नुपर्ने अवस्था आउँदैन थियो भन्छन् क्या।
एकदम सही कुरा हो। काँग्रेस पार्टी र अरू पार्टीको सोचै फरक हो, दार्शनिक सोचै फरक हो, सैद्धान्तिक सोचै फरक हो। हामीले समाजलाई लोकतान्त्रिक, लोकतन्त्र भनेको समाजका नियम कानुनहरूलाई जो बनेका प्रथा छन्, परम्परा छन्, त्यसलाई स्वीकार गर्ने, ती ठिक छैनन् भने त्यसलाई पुनरावलोकन गरेर ऐन कानुनहरू बनाउने, संविधान बनाउने, त्यसमा आवश्यक सुधार संशोधन गर्ने। यो प्रणालीको प्राण भनेको त हाम्रो प्रणाली हो नि त। यो कम्युनिस्ट पार्टीका साथीहरूले, अभिभावकहरूले या त्यो पार्टीका नेताहरूले गरिदिने काम होइन। हामीले जब यो काम गर्दैनौँ, तपाईँले भने जस्तो यो काम गर्दैनौँ भने यो व्यवस्था मरो भन्ने बुझ्नुहोस्। त्यसैले अमेरिकामा दुईचोटि मात्रै चुनाव, पहिले त जति पनि हुन पाइन्थ्यो, बेलायतमा पनि जति हुन पाइन्थ्यो नि त। हाम्रो जस्तै एउटै मान्छे चाहिँ समाजले अस्वीकृत गर्ने। तपाईँले जस्तो काँग्रेस पार्टीले 36% भोट पाएको थियो पहिले प्रत्यक्षमा, 34% भोट थियो। अहिले काँग्रेस पार्टीको भोट कति आयो? 25, 25.5, 26% भोट आयो होइन। हाम्रो 6-7 लाख भोटमा अरू कतिवटा पार्टी बने। राप्रपा जस्तो पार्टी जो राजा मान्छ, पञ्चहरूको पार्टी, त्यो पञ्चको पार्टीमा आज रविन्द्र मिश्र पुगिसक्यो, पुग्यो पुगेन? ज्ञानेन्द्र साई पुग्यो, अब त्यसलाई पञ्च भन्न मिलो? त्यहाँ त्यो हाम्रो लिङ्गदेल पुगिसके, तिनै पनि पुराना पञ्च होइनन् होइन। भनेपछि मान्छेहरू के भने त्यहाँ त्यस्तो नयाँ अनुहार आए। तपाईँले यो 30 वर्षमा हामीले चाहिँ कुनै नयाँ अनुहार दिनु पर्दैन। केही मान्छे छोडेर तपाईँले समाजमा ती आएका नयाँ मान्छेहरूलाई आन्दोलित गर्नु परेन, तिनीहरूलाई एजेन्डा दिनु परेन होइन।
पोखरेलजी अब सुन्नु हो
त्यसो हुनाले काँग्रेस पार्टी कहाँ चुक्यो त भन्दा उसको सङ्गठनमा चुक्यो। त्यो कहाँ आउँथ्यो? नेवी सङ्घलाई 10 लाख सदस्य भएको नेवी सङ्घ बनाउने, 15 लाख सदस्य बनाउने नेवी सङ्घ बनाउने। त नेवी सङ्घलाई कस्तो बनाइयो? नेताको घरमा धाउने नेवी सङ्घलाई केन्द्रीय सदस्य बनाउने, सदस्य दिने, अधिवेशन कहिले नगर्ने। किसान आन्दोलन छ, किसानका यस्ता चरम मुद्दाहरू छन्, कस्ता छन्? मल नपाएको, बिउ नपाएको, ऋण नपाएको, ब्याङ्कले चाहिँ नि मिनिमम कृषि लोन दिनुपर्छ कि पर्दैन? त्यो कृषि लोन कसकामा गएको छ? हामीले कहिले खोजी खबरी गऱ्यौँ? किसानका लागि बोल्यौँ? ब्याङ्कहरूले किसानप्रति उत्तरदायी भावना देखाएका छन्? देखाएका छैनन्। उत्पादित वस्तु बजारमा आउँछ, बजारमा आउनका निम्ति स्थानीय तह र निजी क्षेत्रका बिचमा के समन्वय गर्ने, केन्द्र सरकारसँग कसरी लिङ्क गर्ने, सामाजिक आन्दोलन बहिष्करणका मुद्दाहरू छन्। हामीले अन्तर्जातीय विवाह लगायतका अनेकौँ मुद्दाहरूमा हामीले बहस गऱ्यौँ। हामीले एक जोडी विवाह गरायौँ, एक जोडी विवाह गऱ्यौँ दलितकी छोरीसँग, बाहुनको छोराले त गरेनौँ।
छैन,
कुनै शैक्षिक आन्दोलनमा म जस्तो मान्छे, गगन थापा जस्तो गगनजीले त एक दुईवटा क्लास लिनुभयो क्यारे। हामीले गएर आजको निर्वाचन प्रणाली, आजको लोकतन्त्र, आजको प्रजातन्त्रको बारेमा क्लास लियौँ, स्कुलमा क्लास दियौँ, त्यहाँ टिचरको काम गऱ्यौँ 10 दिन 15 दिन 20 दिन। भनेपछि हामी नयाँ आन्दोलनसँग नजोडिने, नयाँ कार्यक्रमसँग नजोडिने, अनि हामी नेताको फनफनी ओरी गरेर पञ्चायतीकरण गर्ने, प्रचण्डकरण गर्ने। मैले प्रचण्डकरण यस अर्थमा भनेको कि उनी 40 वर्षदेखि चुनाव पनि गर्दैनन्, पार्टीको अधिवेशन पनि गर्दैनन्, उनी महान नेता छन् र त्यो महान नेता हुने बाटोमा हाम्रा सबै नेताहरू त्यो बाटोतिर घिस्रिने होइन। त्यसले गर्दा आज काँग्रेस पार्टी कमजोर भयो। अरू पार्टी र काँग्रेस पार्टीमा फरक देखिएन। हामी त फरक चिज हो नि। काँग्रेस पार्टी फरक धातु हो। कस्तो धातु हो? यो जनताको भरोसामा बाँचेको, जनताको मुभमेन्टसँग गाँसिएको, सामाजिक आन्दोलन चलाएको। बीपी कोइरालाले कर्णालीमा गएर जनाई चुडाउनु भयो, के जनाईसँग उहाँको रिस थियो र?
जनाइबाट हुने आतङ्क, सामाजिक आतङ्क छ भने म एउटा बाहुनको छोरीहरूलाई चुडाइदिन्छु भनेर एउटा आतङ्कको अन्त्य गर्न खोजेको उहाँले, होइन? उहाँ त बाहुन हुनुहुन्थ्यो नि, उहाँ धर्मको त विरोधी हुनुहुन्न थियो, हिन्दू धर्म मान्नुहुन्थ्यो नि उहाँ, होइन र? त्यसो हुनाले के हुन्छ भने चाहे धर्मका नाममा हुन्, चाहे वर्ग, हामी समाजवादी हौँ। आज वर्गीय मुद्दा नै छैन समाजमा, जातीय मुद्दा मात्रै छ। हेर्नुहोस्, दलित भनिदिएको छ, बाहुन भनिदिएको छ, क्षेत्री भनिदिएको छ, वर्गीय मुद्दा उठ्नु परेन, गरिब र धनीका मुद्दा उठ्नु परेन। आज म पुरुष छु, महिला छु, महिला मभन्दा धनी महिला, योग्य महिलालाई महिला कोटामा आउने हो समानुपातिक प्रणालीमा। त्यही कारण यी मुद्दाहरूको बारेमा आजको नेतृत्व एकदमै कमजोर रह्यो, काङ्ग्रेसलाई रूपान्तरण गर्ने काम बिल्कुल भएन। त्यस कारणले म भन्दैछु नि, अब उहाँहरूले जुन अनुभव प्राप्त गर्नुभएको छ, उहाँहरूले हामीलाई के भन्नु पर्यो, हाम्रा पालामा हामीले यो गऱ्यौँ बाबु, होइन, आउने पुस्तालाई, हाम्रो पुस्तालाई हामीले यहाँ गल्ती गऱ्यौँ, हामीले राम्रो यो गऱ्यौँ भनेर उहाँहरूले किताब लेख्ने, हामीलाई सुनाउने, उहाँहरूका किताब, उहाँहरूका अनुभव त्यो पढेर समाज कस्तो।
तपाईँले यो भन्दै गर्दा पनि अब संसदीय दलको नेता पनि हुनुभएको छ होइन, अब जितेर पनि आउनु भएको छ, संसदीय दलको नेता पनि हुनुहुन्छ, भन्दा बित्तिकै छोड्ने पनि त्यो नहोला, त्यो सिनारियो नबन्ला देउवाको। तर यही तरिकाले
म तपाईँलाई सोधौँ, त्यो बनाएर अरे म तपाईँलाई प्रश्न गर्छु, उहाँले छोड्नु भएन, सत्ता त दुर्योधनले पनि छोड्नु भएन, सत्ता त महेन्द्रले पनि छोडेनन्, सत्ता त ज्ञानेन्द्रले पनि छोडेनन्। तर होइन होइन, त्यो नि मैले भने उहाँले कुनै दिन यो उहाँलाई म त्यही श्रेणीमा त राख्दिनँ, उहाँ लोकतन्त्रवादी हो, हामी कार्यकर्ताबाट चुनाव हुनुभएको, तर त्यो बाटोतिर, त्यस्तो जबरजस्तको बाटोतिर जान हो भने उहाँको कद, प्रधानमन्त्री त 6 चोटि बन्नु होला, 7 चोटि बन्नु होला, तर उहाँको राजनीतिक कद चाहिँ घट्दै जान्छ, काङ्ग्रेसको कद चाहिँ घट्दै जान्छ।
त्यो रिभोल्ट आउला तपाईँले भन्छ त्यो रिभोल्ट।
शेरबहादुर देउवाको कद घट्दा काङ्ग्रेसको कद बढ्ने होइन, शेरबहादुर देउवाको कद घट्दा काङ्ग्रेसको कद घट्ने हो।
तर हो पोखरेल, हजुरले यो तपाईँले यसो भन्दै गर्दा जस्तो अब 5 वर्षपछि आउने अर्को चुनाव 2084 को सेरोफेरोमा आउने अर्को चुनावमा चाहिँ यही तरिकाले श्रृङ्खला जाने, जसो अहिले कङ्ग्रेसभित्र एक प्रकारको युवा नेताहरू बिच चाहिँ एक प्रकारको राजनीतिप्रति वितृष्णा बढेको छ र यत्रो सिट आउँदै गर्दा पनि तेस्रो दल भएको व्यक्तित्वले चाहिँ सरकार चलाउने, हामी धेरै सिट, सबैभन्दा धेरै सिट ल्याएको व्यक्तिहरू चाहिँ प्रतिपक्षमा बस्नुपर्ने अवस्था जसरी आयो, यस्तै नेतृत्व पनि चेन्ज नहुने कङ्ग्रेसमा र यस्तै खालको श्रृङ्खला अगाडि बढेर 2084 सालको 5 वर्षपछि आउने चुनाव पनि हुने हो भने त काँग्रेस त अटोमेटिक स्वतः खुम्चिने अवस्था आउँछ नि त।
एउटा त विधानले नै उहाँलाई अब दोहोऱ्याउन दिँदैन सभापतिमा, उहाँले लम्ब्याउने कुरा मात्रै हो। उहाँले चाहिँ अधिवेशन जसरी पहिले 4 वर्षमा हुनुपर्ने अधिवेशन 6.5 वर्षमा गर्नुभयो नि, होइन, लम्ब्याउने त्यो काम गर्न सक्नु होला, तर त्यो गर्न दिइँदैन। काँग्रेस पार्टीलाई नियम कानुन थिति र रीतिमा नहिनाउने कुरा अब गर्न दिइँदैन। किन भने काँग्रेस पार्टीमा हाम्रो पनि धेरै वर्ष गएको छ, हामी भूमिका नपाएको होला, हामी जितेर नआएको होला, अवसर नपाएको होला, तर काँग्रेस पार्टीमा नेताहरू जति नै विचार राख्न सक्ने समूह देशभरि छ। आज रवि लामिछानेलाई देखेर पनि पार्टीका तलका साथीहरू उत्साहित भएका छन्। रवि लामिछानेले के गर्नुभयो, रवि लामिछानेको प्रशंसक होइन, रवि लामिछानेको बारेमा प्रश्न पनि उठेका छन्, उत्तर पनि दिनु पर्ला उहाँले, त्यसमा नजाउँ। तर एउटा 6 महिनामा एउटा युवाले पार्टी बनाउँछ भने काँग्रेस पार्टीभित्र आफूभित्र विद्रोह हुन्छ कि हुँदैन? विद्रोह हुन्छ नि। विद्रोह भनेको पार्टी फुटाउने भने होइन नि, यो विधानले दिएका व्यवस्थाहरू छन्। विशेष महाधिवेशनको तयारी हुन्छ नि त, विशेष महाधिवेशन 25% साथीहरूले माग गर्न सक्नुहुन्छ, होइन?
पोखरेल, हामीसँग समय कम छ होइन, कङ्ग्रेसभित्र एकदमै, मैले अघि पनि भने, कङ्ग्रेसभित्र एकदमै उकुस मुकुस छ, यो विस्फोट हुन सकेको पनि छैन र विस्फोट नहुँदा नहुँदै यो सेटल हुन पनि गाह्रो छ। नचाहँदा नचाहँदै काँग्रेस अहिले प्रतिपक्षमा बस्नु परेको छ, युवाहरूमा फ्रस्ट्रेसन जागेको छ। तपाईँ कङ्ग्रेसको नेता पनि, कङ्ग्रेसमा लामो समय सङ्घर्ष गरेको व्यक्ति पनि परिवर्तन चाहने व्यक्ति, अन्तिममा छोटकरीमा काँग्रेस सुध्रने बाटोहरू के के छन् अन्तिममा?
होइन, काँग्रेस एकदम सुध्रन्छ। काँग्रेस पार्टीमा एउटा ठुलो पुस्तान्तरण, एउटा पुस्ताको लिगेसी छ। 80 वर्षको मान्छे हाम्रो सभापति हुनुहुन्छ, गगनजी 45-46 को मान्छे महामन्त्री हुनुहुन्छ। हजुरबा पुस्ता र नाति पुस्ता एउटै केन्द्रीय समितिमा छ। समाजको रिप्रेजेन्टेसन छ, समावेशिता छ। यहाँ दलित छन्, महिला छन्, जनजाति छ, भूगोल छ, होइन? आज बद्री पाण्डेजी पिछडिएको क्षेत्रबाट सहमहामन्त्री हुनुहुन्छ। काँग्रेस पार्टीमा 3 पुस्ताको लगानी छ। तपाईँले हेर्नुहोस्, कृष्णप्रसाद कोइरालादेखि नेपालको प्रजा परिषदको आन्दोलन पनि यसैमा गाँसिन्छ गणेश मान्छेसँग। त्यही कारण यो झन्डै 70 वर्ष त काङ्ग्रेसकै जीवन भयो, 70-73। प्रजा परिषद गर्यो भने त 80-82 वर्षको इतिहास छ। यहाँ लाखौँ कार्यकर्ता र सदस्यहरू छन्। यहाँभित्र व्यवस्थापनको समस्या छ। एउटा पुरापुरी घर छ तपाईँको, यहाँ पुरापुरी यो टेलिभिजनले सबै लिनुभएको छ, तर कहिलेकाहीँ क्यामेराहरू ठिक भएन, प्रस्तुता ठिक भएन भने त्यो अन्तर्वार्ता राम्रो हुँदैन नि। त्यस्तै आज काँग्रेस पार्टीभित्र व्यवस्थापनको अलिकति समस्या छ। यो व्यवस्थापनलाई आजको पुरानो नेताले केही गरेन भन्दैन, त्यो युगमा जेल गए, नेल गए, तिनीहरूले गरे। काँग्रेस पार्टीको अबको पुस्ताले, हाम्रो पुस्ताले, हाम्रोभन्दा जुनियर पुस्ताले नेपाल बदल्ने सपना बोकेको छ। त्यो पढे लेखेको छ, बुझेको छ, दुनियाँलाई फोनमा एक हत्केलामा राखेर दुनियाँलाई च्याउँछ, निहाल्छ, त्यसको अनुभव छ, पुस्ताको विरासत छ, हाम्रो सङ्गठन छ, तपाईँहरू जस्ता मिडियाकर्मी र लोकतन्त्रवादीहरूको हामीलाई आशीर्वाद छ। यसमा हामीले थोरै आर्किटेक्टको काम गर्नुपर्नेछ। थोरै हामीले यसमा फेरबदल गर्नुपर्नेछ। त्यो फेरबदल स्वाभाविक नेताको तहबाट होस् भन्दैछौँ हामी। शेरबहादुर देउवा हाम्रो अभिभावक, उहाँको तहबाट होस्, पुराना नेताको तहबाट होस्, बलात् हामीले झिक्नु नपरोस्, उठाउनु नपरोस्, गलत्याउनु नपरोस्, यो भाषा नमिठो हुन्छ। त्यो भनेको के भने वैधानमा टेकेर बहस गर्नु नपरोस्। एउटा नेपाली काँग्रेसको नेता कस्तो, गणेशमानजीले त्याग गरेको, प्रधानमन्त्री त्याग गरेको, किसुनजीले त्याग गरेको, गिरिजाप्रसादले किसुनजीले शेरबहादुरलाई ल्याएको, हाम्रो त हुँदाहुँदै नि अस्तिसम्म शेखर कोइरालाले गगनजीलाई संसद दलमा उठाएको होइन। यस्तो एउटा एकले अर्कालाई मद्दत गर्दै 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 आएको, त्याग गर्दै गर्दै आएको पार्टी हो। त्यसो हुनाले हामी चाहन्छौँ शेरबहादुर देउवाबाट पनि एउटा अन्तिम त्यागको काम हुनेछ। त्यो त्यागको कामबाट काङ्ग्रेसलाई रूपान्तरणतिर हामी लिएर जान सक्छौँ, पुस्तान्तरण हस्तान्तरणतिर लिएर जान सक्छौँ र त्यो बदलिदो समयको बदलिदो नेतृत्व चाहिँ उहाँले खुला गरिदिनु हुनेछ। होइन भने यो क्रान्तिबाट, परिवर्तनबाट, आन्दोलनबाट फेरि उभारिन्छ, वयस्क हुन्छ, त्यसले बदल्छ, काँग्रेस पार्टीलाई जीवन्त राख्छ। काँग्रेस पार्टी नेपालका लोकतान्त्रिक पार्टीहरूको पार्टी संस्था हो, मातृ संस्था हो। यो चाहिँ यो सामान्य पार्टी होइन, सबै लोकतन्त्रवादीहरूको माउ पार्टी हो हाम्रो काँग्रेस पार्टी एउटा पार्टी हो, तर योसँग सबै जोडिन्छन्। आज हामीले त्यसमा पनि काम गरेनौँ। त्यसो हुनाले आशा गरौँ काँग्रेस पार्टीलाई उहाँहरूको के अरे भरत बाहुलीबाट भन्छन् नि त्यो चाकडीको भाषा, उहाँहरूको बाहुलीबाट आउने पुस्ताको नयाँ साथीहरूको उभारिदो श्रमबाट, तपाईँहरू जस्ता विचार बनाइदिने नेपाली समाजहरूको आशीर्वादबाट काँग्रेस पार्टी पम्पिन्छ, हामी सुधार गर्छौँ।
हस्, कार्यक्रममा आइदिनु धेरै धन्यवाद।
धन्यवाद छ नरेनजी।
दर्शकवृन्द, विभिन्न 7 राजनीतिक दलबाट 166 जना सांसद र 3वटा स्वतन्त्र सांसदहरू गरी कुल 169 सांसदको समर्थनमा यति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका छन्। देउबा प्रचण्ड लगायतले नेतृत्व गरेको पुरानो सत्ता गठबन्धन 15औं वर्ष टिक्छ भन्दै गर्दा एक्कासी काँग्रेस प्रतिपक्षमा बस्नुपर्ने गरी नेपालको राजनीति एकाएक किन मोडियो भन्ने बारे कुरा गर्न आज हामीले नेपाली काँग्रेसका नेता सुवास कुमार पोखरेललाई स्टुडियोमा निम्ताएका थियौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
बहस परिवर्तनको।